हेलो गाइस, नमस्ते। चन्द्रा हयु युट्युब भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि आज चाहिँ म चाहिँ इन्डियासम्मको यात्रामा हिँडेको छु अनि मेरो छोरी चाहिँ बजारसम्म हिँड्दैछ। हाई गर मेरो च्यानलमा।
हाई।
हाई।
हाम्रो च्यानललाई एक लाइक अनि सब्सक्राइब गरिदिनु होला।
हुन्छ, हामी बेला बेला नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ। ओके गाइस, आजको यात्रा कस्तो हुन्छ मलाई थाहा छैन। अब क्यामेरा भिडियो गर्न हैन कस्तो हुनेछ म देखाउने कोसिस गर्नेछु आजको यात्रा पनि। हुन्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है। र कस्तो लाग्छ कमेन्टमा सुझाव सल्लाह पनि दिन नभुल्नु होला। Okay guys,
Bye bye.
Hello साथीहरू, म चाहिँ इन्डियातर्फ लागेँ अनि फर्स्ट टाइम जनकपुरबाटको यात्रा गर्दैछु है साथीहरू। अनि कस्तो हुन्छ यात्रा म अन्तिमसम्म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हेलो साथीहरू, म चाहिँ ठ्याक्कै जनकपुर आइपुगेको छु है। अनि जनकपुरको यो सिनहरू देख्न सक्नुहुनेछ। एउटा ब्याङ्क खोज्नु छ, त्यो ब्याङ्क चाहिँ कता छ भनेर खोज्दैछु। लक्ष्मी ब्याङ्क खोज्नु छ साथीहरू। अनि त्यस पछाडि अर्को गाडी समातेर फेरि जानु छ। जनकपुरको यो कुन ठाउँ हो मलाई चाहिँ थाहा भएन, तर एकदमै सुन्दर ठाउँ छ। यहाँबाट चाहिँ अब हामी भिट्टामोडको गाडीमा जानेछौँ। मैले चाहिँ एटिएम खोज्दा खोज्दा यहाँ आएर पुगिसकेँ कि है जनकपुरको यो ठाउँमा। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यस्तो छ यो ठाउँहरू। अब चाहिँ भिट्टानगरको गाडीलाई मैले ट्र्याक गर्नुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ। अनि अब यहाँबाट कता जानुपर्ने मलाई नै थाहा छैन। म ब्याङ्क खोज्दा खोज्दा चाहिँ भरे बल्ल बल्ल यो ब्याङ्कमा आइपुगेँ साथीहरू। अब म चाहिँ भिट्टामोड जाने गाडीमा चाहिँ जानको लागि अटो चढेको छु। अनि कति सुन्दर ठाउँ छ हेर्न सक्नुहुनेछ है। हेर्नुहोस् त कति सुन्दर ठाउँ रहेको छ यो ठाउँ। म चाहिँ फर्स्ट टाइम है साथीहरू, म चाहिँ जनकपुरबाट फर्स्ट टाइम हो यो यात्रा चाहिँ मेरो। मलाई थाहा छैन अब भिट्टामोडको गाडीसम्म म जानेछु र कति घन्टा लाग्छ त्यो पनि मलाई थाहा छैन। साथीहरू, म चाहिँ अलरेडी भिट्टामोड जाने गाडी चढिसकेको छु। अब त्यस्तै आधा घन्टा जतिमा चाहिँ हामी पुग्छौँ भनेको छ है।
तो ईमानदारी का कमाते हैं ना, ईमानदारी का। आप पूछ के भी दीजिएगा ना तो कहेगा हाँ सही।
साथीहरू, म चाहिँ रिक्सामा बर्डर पार गर्दैछु।
कहाँ तक रास्ता करना है?
दानापुरका।
दानापुर पटना? पटना।
यो कुन चाहिँ बर्डर हो यो?
ये भिट्टामोड़ बॉर्डर है।
भिट्टामोड बर्डर देख सकते हैं। भिट्टामोड बर्डरमा पार गर्दैछु। हाम्रो रिक्सा दाइ हुनुहुन्छ, म चाहिँ रिक्सामा चढ्दैछु है। यसो साथीहरू, यो जो नेपाली गेट कटा ना?
ये नेपाली था, आगे आएगा।
हाँ, इंडियन गेट अभी आ रहा है ना? इंडियन गेट में कुछ दिक्कत तो नहीं करेगा ना?
नहीं नहीं, कोई दिक्कत नहीं।
फिर से फट गया यार। म चाहिँ इन्डिया छिरेँ है साथीहरू। अनि यो चाहिँ रहेको छ गेट। अनि यो चाहिँ अब इन्डिया गेट कट्यो।
हाँ,
साथीहरू, यहाँ चाहिँ इन्डिया गेटमा चेकिङ सेकिङ केही पनि हुँदो रहेछ साथीहरू।
दानापुर की गाड़ी पकड़ा था।
साथीहरू, म चाहिँ अब बर्डर पार गरेर अनि गाडी चढिसकेको छु। अब पटनासम्मको गाडी, दानापुरसम्मको गाडी चाहिँ पाइएन र अलिकति पर गइसकेपछि एक घन्टा जति हिँडिसकेपछि गाडी पाउँछ भनेको छ। अनि त्यहाँबाट चाहिँ अर्को गाडी समाउने छु म। भिडियो कस्तो हुन्छ हेर्दै जानुहोला।
साथीहरू, अघि चढेको गाडी चाहिँ सीतामढीसम्मको रहेछ र सीतामढीमा झरेर फेरि म अर्को गाडीमा चढिसकेको छु दानापुरको लागि। हेलो गाइस, हामी चाहिँ सीतामढी, सीता के भन्नुभयो, सीतामढीबाट चाहिँ गाडी चढेको।
सीतामढी।
अनि यहाँ चाहिँ एकदमै मिल्ने साथीहरू भेट भएको छ, हेर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ कहाँसम्म?
हामी चाहिँ अब अहिले चाहिँ ट्याक्कै मुजफ्फरपुर।
मुजफ्फरपुर। र म चाहिँ दानापुरसम्म, अनि त्यसपछि चाहिँ अब अर्को अब ट्रेन हुन्छ कि गाडी हुन्छ मलाई थाहा छैन।
हजुर।
अनि एकदमै मिल्ने साथीहरू अनि एकदमै परिचय भएको छ। हजुरको नाम पनि बताइदिनुहोस्।
मेरो समीर प्रकाश।
समीर प्रकाश।
हजुर।
हजुरको नाम?
हेलो, नमस्ते, मेरो नाम चाहिँ विकास कुमार श्रेष्ठ, नुवाकोटदेखि है।
ए हुन्छ, ओके गाइस, मेरो भ्लग कस्तो हुँदैछ यदि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्न पनि नभुल्नु होला भन्न चाहन्छु। र आजको यात्रा अनि अन्तिमसम्म हजुरहरूलाई म यो भिडियो देखाउने कोसिस गर्नेछु। ओके साथीहरू, म चाहिँ हाम्रो उहाँ चस्मा लाउने भाइ देखिरहनु भएको छ, अनि उहाँलाई चाहिँ मैले नेपालदेखि नै हेरिरहेको थिएँ। अनि यहाँ भाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ टुर लिएर हिँडिराखेको भनेर सोचिरहेको थिएँ। अनि त्यस पछाडि एउटा गाडी चेन्ज भयो, अनि त्यो गाडीमा चाहिँ मैले याद गरेन। अनि अहिले अब सीतापुरीदेखि चढ्दाखेरि चाहिँ एउटा गाडी पछि अर्को गाडीमा चढ्दाखेरि चाहिँ मैले देखेँ कि, अनि त्यस पछाडि यहाँ आउनुभयो, अनि म एकदमै छक्क परेँ कि। अनि उहाँ चाहिँ विदेशी हुनुहुन्छ होइन, विदेशी हुनुहुन्छ जस्तो लाग्यो। अनि उहाँ चाहिँ नेपाली मैले हेरिरहेको थिएँ। अब यहाँ त सबै हेर्न सक्नुहुन्छ भने सबै यहाँको इन्डियनहरू हुनुहुन्छ है।
को लागि चाहिँ के शुभकामना दिन चाहन्छु भने एउटा नयाँ कामको थालनी गर्नुभएको छ र सबैले सपोर्ट गरिदिनु होला। एउटा अब यस भर्खरको यङ जेनेरेसन, भर्खरकै त हो नि होइन, 30-32 भनेको भर्खरकै यङ हो, अलिकति उमेर पनि अब जस्ट बिचको रेन्जमा छौँ। त्यो भएर चाहिँ यो जुन च्यालेन्ज के अरे च्यानल छ, यसलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्टदेखि लिएर सपोर्ट गरिदिनु होला है त। एकदम खुसी लाग्यो है अब हाम्रो शेरसिंह सरसँग भेट्न पाउँदा। अझै बेटर गर्दै जानुहोस्, उज्जवल भविष्यको कामना गर्न चाहन्छु है त।
Thank you. साथीहरू, म चाहिँ दानापुर भन्ने ठाउँसम्म आइपुगिसकेँ। अब यहाँबाट चाहिँ थोरै अटोमा जानुपर्ने रहेछ। रातको 12 बजेको छ, 12 12:30 बजे ट्रेन छ। यदि म भेट्न सक्छु कि सक्दिनँ भन्ने भइराखेको छ साथीहरू। अब जाउँ, भेट्छ भेट्दैन।
आप जंक्शन में रहा था।
दानापुरबाट ट्रेन छुट्यो। अब म चाहिँ फर्केर फेरि पनि पटना ट्रेन स्टेसनमा आइसकेको छु साथीहरू। यो चाहिँ पटना ट्रेन स्टेसनभित्र म गइसकेँ, हेर्न सक्नुहुन्छ। अब यहाँभित्र चाहिँ ट्रेन पाइन्छ भन्ने कुराहरू छ। त्यो टिकट बल्ल बल्ल काटे साथीहरू। पटनाको रेलवे स्टेसन यस्तो छ, हेर्नुहोस्। अब म चाहिँ जाँदैछु साथीहरू, अब 3 नम्बरमा जानु भनेको छ है। रेलवे स्टेसन रहेको छ यो। हेलो साथीहरू, यहाँ ट्रेन कुर्दा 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 म त हैरान भएँ होइन।
बेकार राति कहिले दानापुर ट्रेन स्टेसन पुग्यो, कहिले बस स्टेसन पुग्यो, अन्तिममा आएर यहीँ पटना स्टेसन आउनु पर्यो है। यस्तै छ साथीहरू, के गर्ने अब ट्रेन आउने बेला भएको छ। ट्रेनमा चढ्दैछ साथीहरू। म चढ्ने ट्रेन यताबाट आउँछ कि यताबाट आउँछ थाहै भएन क्या। अनि नम्बर भन्दैछ, अब कताबाट आउँदो रहेछ हेरौँ। यताबाट चाहिँ आउँछ जस्तो छ, यताबाट करायो, ठ्याक्कै टाइम त भयो साथीहरू। यताबाट चाहिँ आयो, आयो कराउँदै यताबाट। यही गाडी हो 22948, यताबाट पो आउँदो रहेछ। यो हो कि होइन है साथीहरू?
साथीहरू, म चाहिँ इटारसीसम्मको ट्रेनमा चढिसकेँ। अनि ट्रेनमा बस्ने ठाउँ त यस्तै हो साथीहरू है, जस्तो छ त्यस्तै। अब जसरी हुन्छ यात्रा गर्नै छ, हेर्न सक्नुहुन्छ यस्तो छ है, कस्तो होला यात्रा भन्ने। साथीहरू, म 17 घन्टापछि 17 घन्टाको यात्रामा इटारसी म झरिसकेको छु। अब यो इटारसी स्टेसन हो। अब चाहिँ म भोपाल स्टेसनसम्म चाहिँ जानेछु।
हेर्न सक्नुहुन्छ रेलवे स्टेसन रहेको। अब चाहिँ म 2 घन्टा लाग्छ इटारी आउँदैछु। बिर्सेँ म, यस्तो नामै बिर्सेँ मैले है, आएको भएर जतिखेर पनि यस्तो छ रेलवे स्टेसन। यसरी चाहिँ अब यो ट्रेनबाट अब म चाहिँ अब अर्को ट्रेन चेन्ज गर्नुपर्छ रानी कमल पार्टीको लागि। 1 नम्बरमा लाग्छ भनेको छ, म 1 नम्बरमा जाँदैछु। अब 1 नम्बर चाहिँ यता छ है साथीहरू। टिकट काट्न जाँदैछु पहिला। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। बाटो यस्तो हुन्छ है, ट्रेन यहाँ पुगिराखेको छ है। यो चाहिँ सबभन्दा ठुलो ट्रेन स्टेसन रहेको छ। एउटा उता गएको छ, एउटा यता आएको छ, आएको आएकै गएको गएकै यहाँ यस्तो रहेको है। अब ट्रेन चाहिँ आउँछ मजाले।
साथीहरू, यहाँ पनि बस्ने सिट चाहिँ पाइएन है। यसै गरी ढोका छेउमा उभिएर बसिराखेको छु। यो ठाउँ चाहिँ अनि म पहिला पनि बसेर गएको हो है, भोपाल आइपुग्नु लाग्यो, भोपालै भन्छ यो ठाउँलाई। अनि भोपाल रानी कमलपाती भन्ने स्टेसनमा झरिसकेको छु, उत्रिसकेको छु। अब चाहिँ म काम गर्ने एरिया आइसकेको छ। यो ठाउँ हेर्न सक्नुहुनेछ कस्तो छ है।
बाहिर कताबाट निस्किने भनेरै थाहा भएन। यता हेर्नुहोस् त है, यतैबाट यहाँबाट बाहिर निस्किने।
ऑटो जाना है, कहीं तो जाना होगा यार।
गाड़ी में जाना है।
गाड़ी में?
गाड़ी बस में।
नमस्ते फेरि पनि सम्पूर्ण मेरो युट्युब साथीहरू सबैजनालाई भन्न चाहन्छु। म चाहिँ नेपालदेखि अनि भोपाल सम्मको यात्रा है, सिन्धुली देखि चाहिँ बर्दिवास, बर्दिवासबाट फेरि जनकपुर, जनकपुरबाट भेटामोड, भेटामोडबाट फेरि सीतामढी, सीतामढीदेखि दानापुर होइन। अनि दानापुरमा ट्रेन छुट्यो। अनि दानापुरमा ट्रेन छुटेपछि फेरि म फर्केर उता पटना स्टेसनमा गएँ है। अनि पटना स्टेसनबाट चाहिँ 17 घन्टाको चाहिँ कस्तो भयो यात्रा भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाइसकेँ। र त्यसपछि इटारसी है, इटारसी चाहिँ भन्न नआएर मलाई धेरै मैले दुःख पाएँ है। कतिजना हाँसे पनि क्या हो त ये भनेर होइन। इटारसी भनेपछि के टार्सी टार्सी कता टारपुर यस्तै यस्तै भनेर मैले मान्छेलाई हँसाएँ पनि है सोधपुछमा। के थाहा मलाई इटारसी भनेर, अब चाहिँ अलिअलि कण्ठ भएको छ इटारसी भनेर। अनि त्यसै गरी मेरो यात्रा रह्यो र भोपालसम्मको है, इटारसीदेखि फेरि अर्को ट्रेन चेन्ज गरेर भोपाल, भोपालदेखि चाहिँ अनि यहाँ मेरो घर यहाँ बस्ने रुमसम्म म आइपुग्न सफल भएँ। एकदमै फर्स्ट टाइम यो यात्रा चाहिँ म एक्लै अनि त्यस पछाडि चाहिँ यसरी गरेको है, जनकपुर हुँदै आएको फर्स्ट टाइम हो। तर यात्रा त मैले धेरै गरेँ, धेरै ठाउँ ठाउँमा पनि गरेँ र पनि है यो यात्रा चाहिँ मेरो एकदमै अर्थपूर्ण रहेको छ। अनि हजुरहरू सबैजनालाई हेरिदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा मैले बनाएको भिडियोहरू कस्तो लाग्छ सुझाव सल्लाह दिँदै गर्नुहोला भन्न चाहन्छु। र एकदमै धेरै माया गरिदिनु भएको छ। मैले हालेको भिडियोहरू, मैले लगाएको सर्ट भिडियोहरू एकदमै धेरै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट भिडियो फेरि लिएर आउनेछु अवश्य नै। म ओजेल हुन चाहन्छु। हस् त फेरि पनि नमस्ते, साथै जय मसीह सबैजनालाई मेरो तर्फबाट।